एभ्रिवान, एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई बताउन गइरहेको छु जो कि नेपालबाट आउँदा चाहिँ इन्डियामा कसरी हाम्रो सिम, नेपालको सिम एक्टिभेट गरेर आउने नेपालबाट, या भने तपाईँ इन्डियामा बसिरहनु भएको छ र तपाईसँग नेपालको सिम छ भनेपछि कसरी चाहिँ तपाईले नेपालको सिम एक्टिभेट गरेर तपाईले इन्डियामा चलाउन सक्नुहुनेछ। यहाँ तक कि तपाईको फोन त भन्दिनँ म, तपाईको एसएमएस फ्री रहेको छ भने त्यस्तै गरी कल गर्न सक्नुहुन्छ, त्यसमा इन्टरनेट चलाउन सक्नुहुन्छ, विभिन्न काम गर्न सक्नुहुन्छ। फर्स्टमा त के सजिलो भयो भने र यस्तो अवस्थामा चाहिँ हाम्रो इन्डियामा बसिरहेको बेला नेपालमा जो कि नेपालको नम्बरमा अथवा नेपालको ब्याङ्कमा चाहिँ यो सिम छ, यो नम्बर छ, हामीले नेपालमा चाहिँ यसको यो सिमबाट चाहिँ कुनै पनि वालेटहरू ओन गरेका छौँ भनेपछि चाहिँ यसमा चाहिँ एकदमै राम्रो फाइदा हुने भएको छ। तपाईँले युज नगर्नु होला आफ्नो ठाउँमा छ, तर किनभने इन्डियामा तपाईँले एसएमएस अन गर्नुभयो भने चाहिँ तपाईँको नेपालमा पैसा पठाउँदा अथवा आफ्नै वालेटमा पैसा लोड गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यति पैसा प्राप्त भयो भन्ने कुरा चाहिँ म्यासेज थ्रु तपाईँलाई सजिलो हुने भयो। त्यस्तैमा आज यस भिडियोमा म तपाईँलाई पुरा जानकारी दिने कोसिस गरेको छु। पक्कै पनि एन्डसम्म हेर्नुहुनेछ। तपाईँले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र एउटा सानो लाइक गरिदिनुहोस् र मनमा लागेको कुराहरू कमेन्टमा अवश्य पनि लेख्न नबिर्सिनुहोला। म आज कुरा गर्न गइरहेको छु जो कि नेपालबाट आउँदाखेरि जो नेपालको सिम छ बोर्डर काट्दा बित्तिकै चाहिँ बन्द हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब के रहेको छ भने आज मात्रै होइन, पछिल्लो कैयौँ सालदेखि यो चाहिँ चलिरहेको छ। मैले चाहिँ जस्ट तपाईँलाई सम्झाउनको लागि मात्र भिडियो बनाएको हो र केही तरिकाहरू पनि छन् यसमा र ती तरिकाहरू पनि बताउनेछु। तपाईँले चाहिँ नेपालबाट आउँदा बित्तिकै त्यो अथवा तपाईँ नेपालबाट आउँदा बित्तिकै अथवा नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने एउटा रोमिङ एक्टिभेट गरेर आउनुपर्ने हुन्छ नेपालबाट आउँदाखेरि। यसमा दुईवटा अप्सनहरू रहेका छन्। एउटा चाहिँ इन्डियाको फोनमा पनि, चाहे फोन नेपालको होस् चाहे इन्डियाको होस्, जब फोनमा पनि रोमिङ एक्टिभेट गर्नुपर्ने हुन्छ र सिममा पनि चालु गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ के रहेको छ भने खुसखबरी के छ भने चाहिँ तपाईँ 20-40वटा भन्दा बढी देशमा चाहिँ तपाईँले नेपालको सिम युज गर्न सक्नुहुनेछ। नेपाल टेलिकमको सिम जो नमस्तेको सिम छ, त्यसरी एनसेलको सिम पनि चलाउन सक्नुहुन्छ तपाईँले। आजको म यसैको विषयवस्तुमा कुराकानी गर्नेछु। आउनुहोस्, तपाईँलाई म अलिकति स्क्रिनमा लगेर स्क्रिन सेयर गरेर पनि त्यहाँको केही यसका के छन् त, इन्डियाको लागि क्राइटेरियाहरू कस्ता कस्ता नियमहरू छन् त, के के छन् त भन्ने कुराहरू म तपाईँलाई सबै स्क्रिनमा बताउँछु।
चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ भने के भनेपछि नेपाल सिम IN roaming India लेख्नु होला। लेखिसक्नुभयो भने यहाँ तपाईँलाई पुरा यसको पनि जो पनि क्राइटेरिया छ, यसमा चाहिँ के के छन् त सबै कुराहरू यहाँ तपाईँलाई बताउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हिन्दीमा गराउनु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरै कुराहरू देखिएको छ। रोमिङ प्रक्रिया भनेको छ। यहाँ रोमिङ प्रक्रियामा के के गरेको छ त एनसेलले, यहाँ तपाईँले एनसेलको देखाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एनसेलको रोमिङ प्रक्रिया गर्ने के लिए जो एनसेल हुनुहुन्छ तपाईँले 1237 *1213 1237# डायल गरेर चाहिँ तपाईँले एनसेलको एपलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको पोस्ट पेड छ या भनेपछि सिम कुन चाहिँ सिम छ, दुई प्रकारका सिम मिल्छन्, त्यो पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एनसेल एप यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यही जो बताएको छ। यसमा चाहिँ के छ भनेपछि तपाईँले के के पाउनुहुन्छ, डेटा रोमिङ पाउनुहुन्छ तपाईँले। नेपाल टेलिकमको सिममा पनि तपाईँले 14 157 डायल गर्नुभयो भने तपाईँको रोमिङ एक्टिभेट हुन्छ, जो कि इन्डियामा चलाउनको लागि एक्टिभेट हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आप 159 रुपियाँ में दैनिक डेटा रोमिङ प्याक खरिद सकते हैं भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ 159 रुपियाँ तपाईँले हाल्नुभयो भनेपछि दैनिक डाटा प्याक तपाईँको कति आउँछ भनेपछि 126.29 प्रतिदिन करसहित भनेपछि यति कर पनि काट्ने रहेछ तपाईँको। यहाँ त प्रक्रिया यहाँ तपाईँले देख्न सक्नुहुन्छ एनसेलको रहेको छ भने यस्तो तरिकाले चाहिँ तपाईँले यस्तो युज गर्न सक्नुहुन्छ। नेपाल टेलिकमले पनि त्यही जो छ तपाईँले देख्न सक्नुहुन्छ, एनटिसीको रहेको छ एप प्रयोग गर्नाले 1437 14157 गर्नुभयो भने यहाँ जब आप किसी विदेशी नेटवर्क से जुड़ते हैं तो डेटा रोमिङ प्याक खरीदने की सिफारिस की जाती है भन्छ। तपाईँले कुनै पनि लोकल सिम छ भनेपछि त्यो सिमबाट तपाईँले डाटा नेटवर्कलाई अन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसको क्राइटेरिया अनुसार र त्यसमा भएको म्यासेज दिन्छ तपाईँलाई, त्यस म्यासेजको अनुसार चाहिँ तपाईँले यसमा काम गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोमिङ शुल्क महँगा हो सकता है भनेको छ। तपाईँको महँगो जस्तो कि नेपालबाट इन्डिया फोन गर्दाखेरि जो तपाईँलाई रोमिङ अथवा फोन गर्दाखेरि जो कल काट्छ त्यो कलदेखि उप्रेमुनि हुनसक्छ। लगता है बच्ने कि लिए डेटा रोमिङ प्याक खरिदना उचित होगा भन्छ। त्यसमा चाहिँ तपाईँले यसमा के रहेको छ भने फोन कल गर्नु भन्दाखेरि चाहिँ रोमिङ डाटा प्याक खरिद्न उचित हुन्छ। प्रक्रिया भारत यात्रा से पहले सुनिश्चित करे कि आपने रोमिङ प्रक्रिया कर ली है या नहीं भनेको छ। यदि तपाईँले भारत आउनुभन्दा पहिला तपाईँले आफ्नो सिममा चाहिँ रोमिङ एक्टिभेट गर्नुभएको छ कि छैन भन्ने कुरो यसले बताएको छ। तपाईँले सुनिश्चित गर्नुहोला र डाटा रोमिङ एड गरेर अन गरेर चाहिँ आउनुभयो भने राम्रो हुन्छ। यहाँ तपाईँले डेटा रोमिङ भनेको छ। रोमिङ के दौरान इंटरनेट का उपयोग करने के लिए आप डेटा रोमिङ प्याक खरीद सकते हैं भनेको छ। तपाईँले कुनै पनि डाटा युज गर्नुहुन्छ भनेपछि तपाईँले चाहिँ आफ्नो डाटालाई खरिद्न सक्नुहुनेछ। यहाँ अपने प्रदाता से सम्पर्क गरे, मतलब कि कुनै पनि नेटवर्कसँग तपाईँले नेपालबाट आउँदै हुनुहुन्छ भने अथवा नेपालमा हुनुहुन्छ भनेपछि तपाईँले नेपाल अथवा
छ होला। यदि राम्रो लागेको छ भने एउटा सानो मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला, एउटा सानो लाइक दिइहाल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने यस्तै यस्तै भिडियोहरू तपाईँलाई छिटोभन्दा छिटो प्राप्त हुनेछन् भन्दै आजको लागि भिडियो यहीसम्म रहेको थियो। जब तकको लागि बिदा दिनुहोस्। तपाईँको किम्ती समय यहाँसम्म दिनुभयो, हृदयदेखि नै धन्यवाद दिँदै छुट्टिन्छौँ। जय नेपाल।